जय श्रीमन्नारायण। नेपाली युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म दुर्गा ढकालको तर्फबाट श्री स्वस्थानीको व्रत कथा श्रवण गर्ने क्रममा आज हामी श्रवण गर्दैछौँ अष्टम अध्याय। कथा श्रवण गर्न भन्दा पहिला श्रवण गरौँ मन्त्र पुष्पाञ्जली। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलिसन्मुक्ताबलिशोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमितेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। स्वस्थानी परमेश्वरी नमो नमः। अत अष्टमोध्याय सती पीठोत्पत्ति वर्णन। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका बाँकी रहेका अङ्गहरू पिठ्यौमा बोकी बेहोस जस्ता हुनुभएका श्री महादेव राजगृह पुग्नुभयो। त्यहाँ सतीदेवीको दाहिने कुहुनु पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ वायु आई सुगन्ध बहाई तपस्या गरे। तपस्याबाट सन्तुष्ट भएकी राजगृहेश्वरी देवीले जीवात्माहरूको प्राण वायु हुन सकौँ भनी वरको इच्छा गरेका वायुलाई तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट महापन्तमा पुग्दा देब्रे कुहुनु पतन भयो। महापन्त पीठ प्रचण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ अप्सराहरू आई नृत्य र गायनद्वारा तपस्या गरे। प्रसन्न भएर ईश्वरले वरदान माग भनेको सुनि इन्द्रादि देवताहरूलाई मोह पार्न सकौँ भनी मागे। अप्सराहरूले मागेका उक्त वरदानलाई प्रचण्डिका देवीले तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव कोल्हापुर पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीको उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति हुन गई शिवस्वरूप शक्ति स्वरूपले रहनुभयो। त्यस भूमिमा गरुड आई नाना रत्न र फलफुल चढाई तपस्या गर्नुभयो। गरुडबाट प्रसन्न भएकी देवीले वर माग भन्दा नाना नागहरू मेरा आहारा हुन् भनी गरुडले वर माग्नुभयो। श्री महालक्ष्मीले तथास्तु भन्नुभयो। त्यसपछि सतीदेवीको बाँकी अङ्ग बोकी श्री महादेव एकापुरमा पुग्दा त्यहाँ घुँडो पतन भयो। एकापुर पीठ साध्वक्षी देवी शङ्कुपायोगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यस्थलमा शिलाहरू आएर तपस्या गरे। शिलाहरूको तपस्याबाट सन्तुष्ट भएर ईश्वरले वर माग भन्नुभयो। हामी देवताका अङ्गमा लाग्न पाऊँ भनी शिलाहरूले वर मागे। ईश्वरी साध्वक्षी देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट श्री महादेव ओमकारेश्वरमा पुग्नुभयो। त्यहाँ सतीदेवीको माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पुनरुद्धार योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फल पुष्प र कन्दमूल आदि चढाई तपस्या गरे। त्यसबाट प्रसन्न भएर ईश्वरले वर माग भन्नुभयो। यो सुनि कल्पवृक्षले चिताएको कुनै पनि फल फलाउन सकौँ भनी मागे। ईश्वरी मातृका देवीले तथास्तु भन्नुभयो। त्यसपछि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा तुलसी र कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा हामी पूज्य हुन पाऊँ भनी तुलसी र कुशले वरदान मागे। ईश्वरी जयन्ती देवी प्रसन्न भई तथास्तु भन्नुभयो। त्यहाँबाट श्री महादेव उज्जैनमा पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीका रक्तको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लोला जिरहा योगिनी झङ्कारेश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ पर्वतराज हिमालय आई तपस्या गर्नुभयो। ईश्वरी तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न हुनुभयो, वरदान माग भन्नुभयो। हिमालय पनि देवता, दैत्य, मनुष्यलाई मोक्ष पार्न सकौँ भनी बिन्ती चढाउनु हुँदा महाकाली देवीले तथास्तु भनी वरदान दिनुभयो। श्री महादेव चरित्रपुर भन्ने ठाउँमा पुग्दा सतीदेवीको दायाँपट्टिको करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी, चित्रवर्णा योगिनी, वायव्येश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगिनीगण आई तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले वरदान माग भनी योगिनीगणलाई भन्नुभयो र हामीबाट यज्ञमा सिद्धि प्राप्त होस् भनी निवेदन गरे। सुवर्णेश्वरी देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगाध्या देवी, कलङ्की योगिनी, सहस्र सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृकाहरू आई विविध उपचारसहित पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। मातृकागणले पनि हामी स्थानका मालिक हुन पाऊँ भनी वर मागे। ईश्वरी युगाध्या देवीले तथास्तु भन्नुभयो। सतीदेवीका बाँकी रहेका अङ्गहरू बोकी श्री महादेव हस्तिनापुर पुग्नुभयो, जहाँ दायाँ कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी, कोटराक्षी योगिनी, मुसुखारेश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यो वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले इच्छित वर माग भन्नुभयो। सुदर्शन चक्रले पनि संहारकर्ता हुन पाऊँ भनी मागे। चण्डेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। श्री महादेव उड्डियानमा पुग्दा सतीदेवीको शिर पतन भयो। उड्डियान पीठ विमला देवी, पिङ्गला योगिनी, राजेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा हनुमान गएर तपस्या गर्नुभयो। श्रीरामको सेवक हुन पाऊँ, लङ्का जलाउन सकौँ भन्ने वरदान माग्ने इच्छा भएका श्री हनुमानबाट प्रसन्न भएकी विमला देवी ईश्वरीले तथास्तु भन्नुभयो। श्री महादेवले सतीदेवीको देहलाई बोकी प्रयाग पुग्दा सतीदेवीको फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी, सिंह प्रजङ्घा योगिनी, महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान माग भन्नुभयो। सत्य आदि चारै युगमा हामी दैत्यको संहार गर्न सकौँ भनी 10 अवतारले वरदान मागे। ईश्वरी सुन्दरीले तथास्तु भन्नुभयो। श्री महादेव विश्वमा पुग्दा सतीदेवीको मृगौलो पतन भयो। विश्वपीठ झङ्कारेश्वरी देवी, झङ्काली योगिनी, कुण्डलेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस कर्मभूमिमा आएर विश्वकर्माले राम्रा राम्रा मन्दिरहरू बनाउनु भयो र तपस्या गर्नुभयो। त्यो देखेर झङ्केश्वरी देवी प्रसन्न भई सत्य, त्रेता, द्वापर र कलियुगमा तिम्रो कीर्ति सधैँ स्थिर रहिरहोस् भनी वरदान दिनुभयो। फेरि श्री महादेव मायापुरमा पुग्दा सतीदेवीको फियो पतन भयो। मायापुर पीठ मायादेवी, चञ्चला योगिनी, तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा चतुष्षष्ठी लिङ्गले आई हामी स्वयम्भू लिङ्ग भई रहन पाऊँ भनी मागे। ईश्वरी मायादेवीले तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव मल्लगिरीमा पुगेपछि सतीदेवीको देब्रे कुहुनु पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी, कोकरा योगिनी, कुलोत्पनेश्वर महादेव उत्पत्ति हुन भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो घोर वनमा भूत प्रेत पिशाच आई नाची खेली तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। भूत प्रेत पिशाच आदिले देवीकै नजिक बस्ने इच्छा गरे। ईश्वरी मल्लिका देवीले आफ्नै समीप्य दिई तथास्तु भन्नुभयो। त्यहाँबाट मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी, कोमला योगिनी, जागेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्यले आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। सत्यमा जो रहला त्यसको उद्धार गर्न सकौँ भनी सत्यले वरदान माग्दा श्री वज्रेश्वरी देवीले तथास्तु भनी सत्यको मनोकामना पूर्ण गराइदिनुभयो। त्यसपछि श्री महादेव सेना भन्ने ठाउँमा पुग्नुभयो। त्यहाँ सतीदेवीको मुकुट पतन भयो। सेनापीठ उमादेवी, अष्टवक्रा योगिनी, कोकरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर के वर माग्ने इच्छा छ माग भन्नुभयो। सुनि अत्यन्त हर्षित भएर आदित्यादि नवग्रहले जगतका हानि र लाभको अधिकार मागे। ईश्वरी उमादेवीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट श्री महादेव मेरुगिरीमा पुग्नुभयो। त्यहाँ सतीदेवीको सूचीस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी, कपालिनी योगिनी, जिहापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सप्तनाग आई हिरा मोती आदि नाना रत्न मणिमाणिक्यहरू चढाई पूजा र तपस्या गरे। ईश्वरी सन्तुष्ट भएर वर माग भन्नुभयो। नागहरूले हाम्रो शरीर अगम्य होस् भनी वरदान मागे। ईश्वरी पूर्णा देवीले तथास्तु भन्नुभयो। त्यसपछि महेन्द्राचलमा पुग्दा दाहिने जङ्ग पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी उर्वागामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी देवी आई नाना उपचार चढाई सेवा गर्नुभयो। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। प्रत्येक वर्षको कार्तिक कृष्ण अमावस्याका दिन लोकमा मेरो विशेष प्रकारले पूजा र सम्मान होस् भनी वरदान माग्नुभयो। ईश्वरी इन्द्राक्षी देवीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट श्री महादेव बानरपुरमा पुग्नुभयो। त्यहाँ सतीदेवीको बायाँ जङ्ग पतन भयो। बायाँ जाङ पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भैरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा कमल आदि पुष्प आई तपस्या गरे। ईश्वरी सन्तुष्ट भई वरदान ल्याऊ भन्नुभयो। कमल आदि पुष्पले हामी उषाकालमा सौन्दर्यका साथ फक्रन सकौँ भनी वर मागे। त्यहाँबाट श्री महादेव हिरण्यपुर पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीको गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस ज्ञानभूमिमा सरस्वती आई धेरै दिव्य स्तुति गरी तपस्या गरेको देखेर ईश्वरी प्रसन्न हुनुभई वर माग भन्नुभयो। लोकमा भएका समस्त जीवात्माका वाणीमा गएर बस्न पाऊँ भनी सरस्वतीले वर माग्नुभयो। यो सुनि नवरत्नेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। श्री महादेवले बोकेर त्यहाँबाट महालक्ष्मी पुर्याइएकी सतीदेवीको बायाँपट्टिको करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा अणिमादि 8 सिद्धि आई योग मार्गले तपस्या गरे। प्रसन्न भएकी ईश्वरले प्रकट भएर वरदान ल्याऊ भन्नुभयो। अष्टसिद्धिले हामी पनि अमर हुन पाऊँ भनी वर मागे। यो सुनि कमलाक्षी देवीले तथास्तु भन्नुभयो। देवी भन्नुभयो। त्यहाँबाट श्री महादेव उमेशपुरमा पुग्दा सतीदेवीको नितम्ब पतन भयो। उमेशपुर पीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा मेघ आई नाना मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। मेघले पनि लोकको उद्धारका निम्ति जलदान गर्न सक्नु भनी मागे। ईश्वरी त्रिपुर सुन्दरीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट श्री महादेव छाया छत्रमा पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीका जति रहेका अङ्गहरू थिए ती सबै नै पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शान्त भूमिमा अष्टभैरव आई नाना उपचारले पूजा गरे। ईश्वरले दर्शन दिई वरदान माग भन्नुभयो। हर्षित भएका अष्टभैरवले पनि मातृका गणको अधिपति हुन पाऊँ भनी मागे। ईश्वरी छत्रेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ, प्रत्येक पीठमा देवी योगिनी र महादेवको उत्पत्ति हुन गयो। यो कुरा मैले माथि पनि अघि बताइसकेको छु। सबै पीठहरूको सङ्ख्या 7.5 कोटी छ। तीमध्ये यहाँ वर्णन गरिएका 50 पीठको मात्र दर्शन गरे पनि मनोकामना पूर्ण हुनेछ। 50 मध्ये एक पीठको मात्र पनि भक्तिपूर्वक दर्शन, पूजा र सेवा गरे पनि इच्छा सिद्धि होला। मनुष्य जन्म पाएर शक्ति पुगेमा, सबै नपुगेमा एकै पीठको मात्र दर्शन गर्नाले पनि जन्म सफल हुनेछ भनी चतुर्मुखी ब्रह्माको कथन छ। इति श्री मार्कण्डेय पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सती पीठोत्पत्ति वर्णन नाम अष्टमोऽध्याय। अथ मन्त्रपुष्पाञ्जलि। उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान् दिनकर्ण किरण किरण नवोदित नव नलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवलाय शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुत्या च कथामृतं समर्पयामि सत्सर्वं स्वस्थानी परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वरी नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। त हजुरहरूलाई कस्तो लाग्दैछ हाम्रो धारावाहिक रूपमा प्रसारण गर्दै आएको कथा हजुरहरू कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। फेरि पनि यसरी नै सुन्नको लागि लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला। हस् त, जय श्रीमन्नारायण।